हेलो एभ्रिवान, नमस्ते and welcome to my another new blog video है। यो तपाईहरुलाई आज म अति नै एउटा फिनल्यान्डको इन्ट्रेस्टिङ कुरा सेयर गर्छु है तपाईहरुसँग। हामी नेपालमा हुँदाखेरि ल हाम्रो घरमा कुनै बिजुलीको प्रब्लम आयो हैन, पानीको कुनै प्रब्लम आयो, केही इलेक्ट्रिक प्रब्लम आयो हैन, अब त्यतिखेर तपाई के गर्नुहुन्छ? फोन गर्नुहुन्छ हैन, अनि तपाई रिपेयर गर्ने मान्छेलाई बोलाउनुहुन्छ, राइट? त्यस्तो टाइपको हुन्छ नि। अनि तपाई इफ त्यो घरमा प्रेजेन्ट हुनुहुन्न भने तिनीहरू आउँछन् होला, आउँदैन होला नि हैन। तपाई भएको बेला, तपाई प्रेजेन्ट भएको बेला मात्रै तिनीहरू आएर त्यो रिपेयर गरेर जान्छन् है तपाईको अगाडिमा। तर फिनल्यान्डमा चाहिँ एक्चुअली त्यस्तो हुँदैन है। जस्तै यहाँ हेर्नुहोस्, आज इलेक्ट्रिसियन आएको थियो मेरो घरमा र तिनीहरूले यहाँ पर्ची टाँसिदिएको छन् है कि तपाईँको घरमा हामीले आज बिजुलीको काम गऱ्यौँ। हाम्रो घरमा कोही पनि थिएन, म पनि अफिस गएको थिएँ अनि सारिका पनि कलेज गएको छ, कोही पनि छैन। अनि तिनीहरूसँग एउटा मास्टर की हुन्छ, त्यसले गर्दा यो गेटलाई एसेस गरेर तिनीहरू इन्ट्री गर्छन् हैन, इन्ट्री गरेर जम्मै सोल्भ गर्छन् के के प्रब्लम छन्। अनि सोल्भ गरिसकेपछि तिनीहरू यसरी यहाँ एउटा चिप्काएर है हामीले के के काम गर्यौँ भनेर गएर जान्छन्। पछि मेबी तपाईँलाई इन्भोइस आउँछ हैन, तिनीहरू के कस्तो कोस्ट पर्यो। तर तपाईँ नभएको बेला पनि तिनीहरू आएर मजाले यो घरमा रिपेयर गर्छन् है, त्यसपछि तिनीहरू जान्छन्। र साथीहरू एकछिनको लागि कल्पना गर्नुहोस् हैन, तपाईँले रिपेयर गर्ने मान्छे बोलाउनु भयो र तपाईँ घरमा नभएको बेला तिनीहरू आए, तपाईँको त्योसँग बेडरुम एसेसको की छ, त्यसको तपाईँको स्टोर रुमको छ, किचनको छ, हलको छ हैन, मिन्स तिनीहरू पुरै तपाईँको घर एसेस गर्न सक्छन् र तपाईँ नभएको बेलामा पनि तिनीहरू रिपेयर गरेर जान्छन् है। अनौठो छ हैन। अब हेर्नुहोस्, मेरो यो घरको तिनीहरू आएको बेला हैन, तिनीहरू मेरो बेडरुममा मेबी गएको हुनसक्छ, तिनीहरू मेरो किचनमा गएको होला हैन, कहाँ फल्ट छ त्यो खोजेको होला, त्यो सोल्भ गरे होला हैन, सोल्भ गरेर त्यसपछि तिनीहरू यहाँ एउटा नोटिस जस्तो चिप्काएर जान्छन्। मिन्स त्योसँग जम्मै चिजको एसेस छ है। र एउटा घटना पनि कहिले घट्दैन कि लाइक कोठामा केही भयो, केही प्रब्लम भयो भने केही कहिले हुँदैन, तिनीहरूसँग यति अथोरिटी हुन्छ है साथी हो। अनि मेरो यहाँ पछाडि हेर्नुहोस् एउटा ब्रान्ड न्यू साइकल छ है। यो चाहिँ मेरो साथीको साइकल हो, अस्ति त्यसले कति 1000 हो कि कति 1000 युरोमा किने हो है। अनि अहिले हामीले यसलाई साइकल रुममा राखेका छैनौँ, किन भन्दाखेरि यसको हामीले लक किनेको छैनौँ क्या। अब लक किनिसकेपछि अब त्यहाँ साइकल रुममा राख्नु पर्ला। अब उसले यसो कहीँ जान आउनको लागि यसको तल चाहिँ ब्याट्री छ, यो चाहिँ ब्याट्री थियो साइकलको ब्याट्री हो। साथीहरू आज म बनाउँदैछु एक्चुअली राजमा है, राजमा आलुको सब्जी चाहिँ बनाउँदैछु। अनि आज म बिहानै काममा गएको थिएँ हैन, आज मेरो खासै लामो सिफ्ट थिएन है, 5 घन्टाको मात्रै थियो। अनि त्यो सकाएर आएको। अनि सारिका पनि आज कलेज गएको छ है। सो हामी भोकै गएको थियौँ हैन। अनि सारिकाले भात बसालेर गएको रहेछ, भात बनाएर गएको रहेछ। म चाहिँ आज यसो राजमा बनाउनु पर्यो भनेर राजमा ट्राई गर्दैछु। तर मैले एउटा मिस्टेक गरेँ कि यो मैले कुकरमा बनाउनु पर्ने होइन, सिटी लाउनु पर्ने रहेछ क्या। एकदम हार्ड टाइपको छ यहाँ राजमा, हाम्रो नेपाल जस्तो छैन कि, हार्ड हार्ड टाइपको छ। सो मैले कुकरमा बनाउनु पर्ने हो। अनि बनाएर अब खाना खानु पर्ला छ, अहिलेसम्म खाना खाएको छैन है। त्यही हो। अब चाहिँ है, अब भिसामा कडाइ हुने चान्सेस चाहिँ एकदमै बढिरहेछ हैन। फिनल्यान्डको गभर्मेन्टले अब चाहिँ प्लानिङ गरिरहेछ कि जति पनि इन्टरनेसनल स्टुडेन्टहरूलाई जुन भिसा दिइरहेछ नि अहिले, त्यसमा कडाइ गर्ने र त्यसको जुन अहिले नियमहरू छन् त्यो नियमहरू यो इयरको एन्डिङमा लागू गर्ने भन्ने कुरा छ है। अनि यहाँको न्युज पेपरहरूले सबैले छापेका छन् हैन। अब त्यो के छ कुरा भन्ने म तपाईहरूलाई पढेर नै सुनाउँछु है। अब कुरा के भन्दाखेरि विदेशी विद्यार्थीहरू सामाजिक समस्या बन्न थालेपछि, यहाँ हेर्नुहोस् है, केयर गर्नुहोला, सामाजिक समस्या बन्न थालेपछि विद्यार्थी भिसामा है, स्टुडेन्ट भिसामा कडाइ गर्ने फिनल्यान्डको तयारी। तपाईहरूलाई थाहा नै छ हैन। अनि मेरो त्यो तपाईहरू जम्मै जुन पुरानो ब्लग्सहरू पनि हेर्नुहुन्छ भने त्यसमा मैले क्लियरली कतिचोटि रिपिट गरेको छु कि अहिले फिनल्यान्डमा अति नै इन्टरनेसनल स्टुडेन्टहरूको एकदमै छ क्या हैन, धेरै नै आएका छन् है, स्पाउस, चाइल्ड, बच्चा सबै चिज छ हैन। अनि योभन्दा पहिलेको जुन गभर्मेन्ट थियो नि त्यसले हल्का लुज गरेको थियो कि यो कुरामा। सो अब चाहिँ यो गभर्मेन्टले जुन अहिलेको प्रेजेन्टको गभर्मेन्ट छ त्यसले चाहिँ यो चिजहरूलाई कडाइ गर्ने कुरा गरिरहेको छ क्या। अब यहाँ के भनेको छ भन्दाखेरि योभन्दा पहिलेको जुन फिनल्यान्डको गभर्मेन्ट थियो नि त्यो इन्टरनेसनल स्टुडेन्ट, त्यसको स्पाउस, यिनीहरूको लागि एउटा भिसाको जुन छ नि हल्का लुज गरेको थियो है, भिसा दिनलाई हल्का कडाइ, त्यस्तो खासै कडाइ थिएन। तर अब त्यो कुरामा अब डिस्कसन गर्ने कुरा छ भनेको छ है। र यो कुराको पहिलेदेखि पनि हल्ला थियो क्या साथी हैन, कि अब कडाइ गर्छ होला, स्पाउसलाई बन्द गर्छ होला भन्ने कुरा थियो। सो अब यसले के हुन्छ भन्दाखेरि अब तपाईँको भिसाको जुन रिजेक्सन छ नि त्यो चाहिँ बढ्छ, स्पाउसहरूलाई कडाइ गर्छन् होला। अनि मेन चिज यिनीहरूले के खोजिरहेछ भन्दाखेरि यहाँ के कुरा अड्किरहेछ, अब इमिग्रेसनलाई चाहिँ मसँग एक वर्ष पुग्ने पैसा छ म लिएर आएको छु भन्ने, यहाँ आएपछि ल केलालाई चाहिँ मलाई लाइफ सर्भाइभ गर्न गाह्रो भयो, मसँग पैसा नै छैन भनिदिने, अनि अनइम्प्लोइमेन्ट बेनिफिट लिने। अब दुइटै त देशको एउटै प्रणाली हो नि होइन, इमिग्रेसन र यो केला भनेको एउटै त हो, देशकै पार्ट हो, देशकै अङ्गहरू हुन्, तिनीहरूको बिचमा पनि कम्युनिकेट हुन्छ नि। भने तपाईँ एकातिर भन्दै हुनुहुन्छ मसँग थुप्रै पैसा छ र अर्कोतिर भन्दै हुनुहुन्छ कि मसँग पैसा नै छैन भनेर केलालाई गएर अनइम्प्लोइमेन्ट लिनुहुन्छ जुन स्पाउसले लिइरहेछ। अब यसमा भनेको इन्टरनेसनल स्टुडेन्टको मात्रै गल्ती पनि छैन क्या। अब केलाले दिइरहेछ त्यही भएर त स्टुडेन्टले लिइरहेछ नि। अब यो त केलाले बेनिफिट, केलाले फाइन्ड आउट गर्नु पऱ्यो नि त, ल यो इन्टरनेसनल स्टुडेन्ट हो, तसँग लिभिङ एक्सपेन्स लिएर आएको थिइस्, खै त कहाँ छ भनेर सोध्नु पऱ्यो नि त। तिनीहरूले पनि त सोधिरहेको छैनन् होइन। तिनीहरूले भनेको त ल त जब फुल टाइम जब खोज्नका लागि तिनीहरूले हामीलाई ल त खोज होइन भनेर त त्यो एउटा सपोर्ट जस्तो दिएको हो नि त केलाले। भने दुइटै साइडमा कमजोरी छ क्या होइन। अब के भयो, अब योले गर्दा के हुन्छ भन्दाखेरि योभन्दा पहिलेको जुन गभर्मेन्ट थियो त्यसले इन्टरनेसनल स्टुडेन्टलाई नहेरेको होइन, त्यसले इन्टरनेसनल स्टुडेन्टलाई फिनल्यान्डमा एट्र्याक्टिभ गरेको हो है। त्यही भएर इन्टरनेसनल स्टुडेन्ट पनि धेरै आए, धेरै नै आए, धेरै नै छन् अहिले इन्टरनेसनल स्टुडेन्ट फिनल्यान्डमा, ह्वात्तै बढाएको छ क्या, 2-3 वर्षमा एकदमै बढेको छ है यहाँ चाहिँ। अब त्यसलाई गभर्मेन्टले अब रोक्ने कुरा, अब यो यस्तो के हो भन्दाखेरि यो आज न भोलि हुनु नै थियो। किन भन्दाखेरि कुनै पनि देशको एउटा क्यापेबिलिटी हुन्छ, कतिसम्म हुन्छ क्यापेसिटी, त्यतिसम्म मात्रै त्यसले इन्टरनेसनल स्टुडेन्ट बोक्ने त हो नि, ल्याउने हो होइन। अब अलरेडी यहाँ युक्रेन र रसियाको झगडा चलिरहेको बेला अलरेडी यहाँ युक्रेनहरू पनि धेरै छन्, देशको स्थिति पनि उस्तै छ होइन, त्यस्तो राम्रो पनि छैन। अब यस्तो सिचुएसनमा इन्टरनेसनल स्टुडेन्टहरू पनि बढिरहँदाखेरि के भइरहेछ भन्दाखेरि अब जबको है एकदमै प्रब्लम चलिरहेछन् होइन, जब नपाउने सिचुएसनहरू छ। स्टुडेन्टलाई जुन स्टुडेन्ट छन् त्यसले पनि जब पाइरहेको छैनन् होइन, जसको जब छ त्यस पनि छुटिरहेछ, यस्तो कन्डिसन छ। अब यस्तो कन्डिसनमा कलेज फी कसरी पे गर्ने नगर्ने एकदमै टेन्सनमा छन् क्या स्टुडेन्टहरू होइन, प्रेसरमा छन् क्या। अब यस्तो हुँदाखेरि अब कहिलेकाहीँ चर्चहरूले के गर्छन् भन्दाखेरि तिनीहरूले फ्रीमा फुड दिन्छन् क्या, खाना दिन्छन् होइन, बाँड्छन् क्या है। अब त्यसमा बाध्यता छ, इन्टरनेसनल स्टुडेन्टको पनि बाध्यता छ। अब त्यहाँ गएर लाइन लाग्नुपर्ने हुन्छ, अब त्यहाँ लाइन लागेर केही बचाउला भन्ने आशा हुन्छ है, त्यो आशा लिएर यहाँ आउँछ, त्यो त्यहाँ गएर लाइन लाग्छन्। अब योले गर्दा के भन्दाखेरि तिनीहरूको जुन सोसाइटी छ नि, तिनीहरूको सोसाइटीले यो कुराहरू निकाल्न थाले क्या, कि होइन हामीलाई आफै धौधौ भएको छ, हामीलाई गाह्रो भएको छ, यसमा इन्टरनेसनल स्टुडेन्टलाई पनि हामी कसरी हेर्न सक्छौँ भन्ने कुराहरू निस्के है। अब जुन अहिलेको करेन्ट गभर्मेन्ट छ त्यसले यसै पनि इन्टरनेसनल स्टुडेन्टहरूलाई खासै विदेशी मान्छेहरूलाई यहाँ फिनल्यान्डमा भित्राउन चाहँदैनन् क्या, त्यस्तो कन्सेप्टको छन्। अब यस्तो हुँदाहुँदै अब चाहिँ कडाइ गर्ने भनेको देखिएको छ क्या, र कडाइ हुन्छ पनि, 100% हुन्छ। किनभने अहिले भनेको एकदमै गाह्रो सिचुएसन छ क्या स्टुडेन्टहरूको लागि है। जबै नपाउने 9-9 महिना भइसकेका छ, 1-1 वर्ष भइसकेको छ। यहाँ त मैले यहाँसम्म देखाएको छु कि 18 महिना भइसकेको मान्छेको पनि कति छन् जसको जब छैनन्। अब यस्तो सिचुएसनमा अब फिनिस मार्केटमा यतिकै अब फिनिसहरूले पनि, अब फिनिसहरू कस्तो छन् भन्दाखेरि तिनीहरू एकदमै सोसलाइजेसन भएको छैन, तिनीहरू एकदम सोसाइटीमा घुलमिल हुने, आफ्नै दुनियाँमा हुने टाइपको पनि छ क्या। अब योले गर्दा होइन अब फिनल्यान्डमा पनि लाइक अब बाहिर पनि न्युजहरू हुँदा जाँदाखेरि अब फिनल्यान्डमा यो खाना बाँड्ने ठाउँमा चर्चले खाना फ्रीमा खाना ठाउँमा यति स्टुडेन्टहरू छन्, इन्टरनेसनल स्टुडेन्ट यस्तो छ भन्दाखेरि एउटा इमेजको पनि कुरा भयो। अब त्यो इमेजहरूमालाई सुधार्नका लागि अब गभर्मेन्टले प्रिपेयर गर्दैछ, रुल एन्ड रेगुलेसन चेन्ज गर्दैछ। अलरेडी यिनीहरूले एकदमै चेन्ज गरिरहेछन् क्या, आजभोलि एकदमै चेन्ज गरिरहेछन् है, जहिले नै रुल चेन्ज भएकै छ क्या यिनीहरूको पनि। अब फेरि अब यिनीहरूले भनेको जुन रुल लिएर आउँछ नि त्यो हल्का काँडा टाइपको आउँछ क्या। त्यही भएर म तपाईँहरूलाई अब के भन्छु भन्दाखेरि डकुमेन्टहरूमा कमी कमजोरी नगर्नु होला कि, अब जानी जानी गल्ती नगर्नु होला कि, अनि 10 चोटि सोच्नु होला कि कुनै डकुमेन्टहरू यताउता गर्नुभन्दा पहिले। र लिभिङ एक्सपेन्सको जो कुरा कुन कुरा छ नि त्यो यहाँ आइसकेपछि कति छन् है, कति छन् होइन, अब त्यो आइडिया नभएको हो कि नलेज नभएको, आएको छ एक महिना भएको छैन पैसा रिटर्न गर्न खोज्छन् क्या नेपाल। भाइ तपाईँ भर्खर आउनुभएको छ, तपाईँ अहिले इमिग्रेसनको मिग्रीको तपाईँ नजरमा हुनुहुन्छ होइन, अनि त्यसपछि पैसा पठाउँदै हुनुहुन्छ, त्यो त जम्मै तपाईँको त रेकर्ड निकालिदिन्छ क्या तिनीहरूले, रेकर्ड निकालिदिन्छन्, यत्तिकै निकालिदिन्छन् क्या। त्यो अब हल्का यो चिजहरूमा हल्का ध्यान दिनुपर्ने सिचुएसन आएको छ क्या इन्टरनेसनल स्टुडेन्टहरूको लागि। डिपोर्टको पनि कुराहरू त अब निस्किन थाल्यो नि त होइन, यो के अरे कलेज ग्याप गर्ने, कलेज ग्याप गरिसकेपछि फेरि उता कलेजलाई मलाई ब्रेक चाहियो भन्ने, यता फुल टाइम काम गर्ने, जसले गर्दा अब मिग्रीले त पुरै फिट छस् होइन, अनि कलेज किन छोडेको अनि यता किन पैसा कमाउन लाग्यो भन्ने क्वेसनहरू त गर्न थालेको छ क्या।
त्यो हल्का अब चाहिँ केयरफुल बस्ने टाइम आयो कि जस्तो लागिरहेछ है साथी हो। सो हल्का ध्यान दिनु होला डकुमेन्टहरू पनि एप्लाई गर्दाखेरि नेपालदेखि आउँदै हुनुहुन्छ भने होइन, सफिसियन्ट जुन पैसा छ त्यो लिएर आउनु होला, यो चिजहरूमा केयर गर्नु होला है साथी हो।